नन्दा र माधवले आफ्ना लालाबालालाई हुर्काउन कहाली लाग्दो गरिबी र अभावसँग सङ्घर्ष गरेका थिए। मेलापात गरे। आफूले खाई नखाई जाडोमा पनि एकसरो कपडा लगाएर सन्तानलाई हुर्काए। कर्मशील माधवको निम्नस्तरीय आयले परिवारलाई खान पनि धौ धौ पर्थ्यो। छोराछोरीका पेट भर्दा भर्दै नन्दा र माधवका पेट कति दिन खाली रहन्थे, तैपनि उनीहरू कहिल्यै हरेस खाँदैनथे। उनीहरूका आँखामा भोलिको मिठो सपना थियो। मिठा खाने र राम्रो लाउने रहर रहरमै सीमित गर्दै परिवार पाल्न चट्टान फुटाएसरी नै मेहनत गरिरहे। रगत बगाएर बालबच्चाको पालन पोषण गरे। उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिए। बालबच्चा जति जति ठुला भए माधव र नन्दालाई कसैले आफ्नो आशाको दियोमा तेल हालिदिए सरी नै भयो। नन्दाको सपना थियो, छोराहरू ठुला होलान्, बुहारीहरू आउलान्, घर रमाइलो होला। कहिले आउला त्यो दिन भन्दा भन्दै त्यो दिन पनि आयो। तर उनीहरूले देखेको सपना र भोगेका विपनामा आकाश र पातालकै फरक पर्यो। ठुलो भेलले उनीहरूको सपनालाई बगायो। सङ्घर्षको मैदानमा उत्रेर हुर्काएका छोराछोरीहरू आआफ्नो रहर र आकाङ्क्षामा हिँड्न थाले। बुहारीहरू आएपछि नन्दा र माधवको इज्जत घरमा नोकर सरह पनि भएन। घरमा काम गर्नेले कपडा लगाएको देख्दा उनीहरू मनमा नै रुन्थे, कल्पन्थे, तर उनीहरूका ओठ खोल्न सक्दैनथ्यो। उनीहरूको जीवनमा कहिल्यै सुमधुर बिहानी आएन। न छोराछोरी रहे न त आफन्त नै आफन्त। समय चक्र घुमिरह्यो। त्यही घुमाइमा नन्दा र माधवका आँखाहरू कति वर्षन्थे त्यसको गणना नै थिएन। जे होस्, उनीहरूका दिनहरू येनकेन बितिरहेका थिए। एक दिन बाबुआमालाई कसले पाल्ने भन्ने कुरामा छलफल भयो। नन्दा र माधवका आशा मिश्रित आँखाहरू चार छोराका अनुहारमा गएर छरिए, तर कसैका मुखबाट पनि बाबुआमालाई पाल्छु भन्ने शब्द निस्किएन। सबै छोराहरू जिम्मेवारीबाट पन्छिनै खोजेका कुरा उनीहरूले बुझे। माधव र नन्दाका आँखामा अतीत सलबलायो। छोराछोरी पाउनुमा उनीहरू ठूलो गर्व गर्थे। जबकि छोराछोरीका तोते बोली फुट्थ्यो त्यसैलाई स्वर्गीय आनन्द ठानेर आफूलाई भुलाउँथे। तिमीहरू ठुलो भएपछि के बन्छौ, बाबुआमालाई के खुवाउँछौ भन्दा सबै छोराछोरीहरू धेरै माया गर्ने र मिठो खानेकुरा खान दिने आश्वासन दिन्थे। छोराछोरीले दिएको आश्वासन उनीहरूलाई ज्यादै मिठो लाग्थ्यो। त्यो आश्वासन झुटो होला भन्ने उनीहरूले कल्पनासम्म गरेका थिएनन्। कान्छो छोरो रमेश ज्यादै रोगी थियो। अरूका लागि भन्दा पनि उसैकै लागि उनीहरूले अति धेरै माया सङ्गालेका थिए। कैयौँ रात उसलाई काखमा राखेर निदाएका थिएनन्। त्यही रमेशले आमा बाबु भन्ने शब्दलाई नै भुलेको थियो। आफ्ना आमा बाबुको भन्दा अरू बनावटी कुरामा ऊ अल्झिन्थ्यो। वास्तविकता हेर्ने उसका आँखाहरू बन्दी थिए। संसारमा जम्मै पीडा उनीहरूमाथि नै खनियो। वर्तमानको धरातलमा ओर्लिएर उनीहरूले चारै छोराहरूको अनुहार चहारे। सबैमा मौनता छाइरहेको थियो। माधवले नन्दाको हात समात्दै छोराहरूलाई भने, बाबु हो, हामीले खाई नखाई तिमीहरूका खुट्टा लगाइदियौँ। त्यो हाम्रो कर्तव्य पनि थियो। तिमीहरूले आफ्नो कर्तव्य भने भुलेछौ। हामी तिमीहरूलाई कर्तव्य व्यवोध गराएर दुखी बनाउन चाहँदैनौँ। अनि माधव नन्दालाई डोर्याउँदै कोठाबाट निस्के। कुनै छोरा बुहारीले पनि उनीहरूलाई रोकेनन्। घरमा काम गर्ने केटाले भने सोध्यो, तपाईँहरूले के भुल गर्नुभएको थियो र यो साँझमा हिँड्न लाग्नु भएको हँ? मैले खाई नखाई यिनीहरूलाई पढाएर ठूलो भुल गरेको थिएँ बाबु। कान्छाका आँखा पनि भरिए। ऊ आँसु पुछ्दै भित्र पस्यो। माधव र नन्दा बिस्तारै आफूले पसिना बगाएर बनाएको घरबाट ओझेल हुँदै गए। थाहा छैन कठोर बन्न नजान्नेको यात्रा कसरी पुरा हुन्छ।